सेलरी हुन्थ्यो कि। अनि त्यसरी गर्दाखेरि 2 वर्ष चाहिँ म घरमा भिसाकै उसमा काम गरेको। अनि पासपोर्ट सबै छोडेर भागेर अनि काम गर्न 2.5 वर्ष काम गर्ने। मैले कपडा आइरन गरेर बस्दाखेरि पछाडि छुन आउने, जिस्क्याउने गर्न थाल्यो। अनि नराम्रो टाइपले हेर्न थाल्यो कि त्यसले। अनि नजिक पर्नु हुँदैन, कहिले घाँटीमा छोइदिन्छ कपाल, कहिले कपालमा समाइदिन आउँछ, कहिले भित्तामा टाँस्न आउँछ। छोडेर जान्दिनँ, तँसँग गाडी भाडा पनि छैन, कसरी जान्छस् भन्दाखेरि के गर्ने त अब जसरी पनि जानु पऱ्यो भन्दाखेरि दिदीले 1000 रुपियाँ हातमा हालिदिनु भएको थियो। त्यो 1000 रुपियाँ पनि मैले गाडीमा बसको मेरो साथीहरू हुनुहुन्थ्यो, साथीभन्दा पनि गाउँको आमाहरू हुनुहुन्थ्यो गाडीभित्र। अनि त्यो 1000 रुपियाँ पनि 500 रुपियाँ छुट्याएर 500 रुपियाँ छुट्याएर मेरो बाबुलाई मेरो सासूको हातमा पुर्याइदिनु यो पैसा, मेरो घरमा खाने खर्च पनि छैन भनेर त्यो 500 रुपियाँ पनि फिर्ता गरिदिएँ क्या। अनि 500 रुपियाँ पनि फिर्ता गरिदिएँ। पत्ताको छैन भन्दा बित्तिकै उनीहरूले बुझिहाले क्या, यो इलिगल रहेछ भन्ने बुझिहाले। अनि सिधै जेलमा लाग्यो क्या। मर्न पाए दुःख नि लुक्थ्यो, दुःख नि लुक्थ्यो। कस्तो भयो।
आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गनिशा बि.क जी, पाल्पा रामपुरबाट।
हजुर हजुर, नमस्ते।
स्वागत छ हजुरलाई स्टुडियोमा। के छ, आराम हुनुहुन्छ?
हजुर
विदेशमा गएर विदेशसँग थाकेको चेली भनेर म यहाँहरू सबैजनालाई चिनाउन चाहेँ। गनिशा बि.क धेरै वर्ष, तकरिबन तकरिबन 6.5 वर्ष विदेश बसिसक्नु भएको छ होइन।
हजुर हजुर
त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। हजुरको मैले बाल्यकालबाटै कुरा उठाएँ गनिशाजी, हजुरको बाल्यकाल कसरी बित्यो?
हजुर। मेरो बाल्यकाल यस्तो थियो है, सानै म 7 वर्षको हुँदाखेरि मम्मी बित्नुभयो। अनि मम्मी बितेपछि हामी बाबा घरमा बस्दाखेरि पढ्न अलिक गाह्रो भयो, पढ्न सकिएन। अनि मामा घर आएर पढ्छु भन्दाखेरि त्यस्तै समस्या भयो, पढ्नलाई अलिक राम्रोसँग पाइएन। अनि त्यसै कारण 14 वर्षमा फल्ना ठाउँमा यसरी दुःख गरेर काम गरेर बसेको चेली छ, त्यो चेलीलाई हामीले राम्रो ठाउँमा बिहा गराइदिनु पर्छ भनेर मेरो आन्टीहरूले भन्नुभयो। अनि आन्टीहरूले त्यो बिहा गराइदिनु भयो। अनि बिहा, हजुर, 14 वर्षमा बिहा गराइदिनु भयो।
14 वर्षमा बिहे गर्नुभयो।
अनि बिहा गरेर गएँ। बिहा गरेर जाँदाखेरि घरमा एकदमै समस्या थियो कि है, घरमा खासै।
14 वर्षमा किन बिहे? तपाईँलाई के त्यो घरमा के पाल्न गाह्रो भयो अरे कसैलाई, के कस्तो हिसाबले 14 वर्षमा सानो उमेर थियो नि त त्यतिखेर त, किन बिहे भयो तपाईँको?
हजुर, यस्तो सानै उमेरमा मामा घर बस्दाखेरि मामा घरमा पनि अलिकता समस्या थियो है, धेरै कामहरू गर्नु पर्थ्यो। अनि काम गर्दा गर्दै फल्ना ठाउँमा यसरी दुःख गरेर बसिरहेको छ एउटा चेली भनेर मेरो आन्टीहरूले बिहा गराइदिनु भएको हो। अनि बिहा गरेर घरमा जाँदा पनि समस्या त्यस्तै थियो। घरमा बिहा गरेर गएपछि पनि साँझ बिहानको खानालाई अलिक कमै थियो कि, अरूको मेला गएर भारी बोकेर साँझ बिहानको लागि खाना पुर्याउनु पर्थ्यो। दिउँसभरि चामल बोकेर अरूको मेला गएर साँझ आएर त्यही पैसाले चामल ल्याएर खानु पर्थ्यो। अनि त्यस्तै समस्या हुँदा हुँदै छोरा पाइयो। अनि धेरै ऋण थियो सानै उहाँहरूको, मेरो घर परिवारको बच्चैदेखिकै धेरै ऋण रहेछ क्या। अनि त्यो ऋणले गर्दाखेरि धेरै समस्या भयो, ऋण थपिँदै गयो थपिँदै गयो। जेठाजु जेठानीहरू सबै छुटिसक्नु भएको थियो। अनि मेरो बुढा चाहिँ कान्छो हुनुहुन्छ। अनि त्यस्तै समस्याहरूले पर्दाखेरि ऋण धेरै धेरै बढ्दै गयो। अनि बढ्दै गएपछि बसी खप्न नै भएन कि, घरमा बस्ने अवस्था नै भएन। छोरा भइसकेको छ, दुईवटा छोरा भइसकेको छ, घरमा साँझ बिहान खाना पनि एकदमै धौ हुन लाग्यो क्या। बुढा विदेश जानुभएको, पहिला साउदी जानुभयो, साउदी गएर ऋणै गरेर साउदी जानुभएको थियो। अनि साउदी गएको 2 वर्षमा नै, 2 वर्ष नपुग्दै फर्केर आउनु पऱ्यो कि, ऋण नसिद्धिँदै फर्केर आउनु पऱ्यो। अनि फर्केर आएपछि पनि फेरि अर्को ठाउँमा कोसिस गर्नुभयो, अर्को ठाउँमा कोसिस गरेर कतारको लागि भिसा लाउनु भयो। कतारमा गएर ब्याजमै 3को दरले ब्याजमा पैसा निकालेर विदेश जानुभयो। फेरि कतार गएको 3 महिनामै फेरि के भएर मिलेन, फर्केर आउनुभयो कि। अनि फर्केर आएपछि ऋणले ब्याजले धेरै गाड्यो कि। अनि ऋण तिर्नको लागि किस्तामा किस्ता चल्यो है, किस्ताबाट पैसा निकाल्ने, ब्याजमा पैसा खन्ने, किस्ताबाट पैसा निकाल्यो ब्याजको पैसा तिर्ने गर्दाखेरि त्यस्तो गर्दा गर्दा धेरै ऋण भयो, 8-9 लाखै ऋण भयो है। अनि साहुहरू दिनदिनै घरमा आएको सहन नसकेर हामी बुढाबुढी नै सल्लाह गरेर म विदेश गएको। विदेश गएर पनि धेरै दुःख पाइएँ है।
गनिशा राजी, तपाईँको विदेशको दुःखको कुरा म जोड्दैछु।
हजुर।
त्यसपछि सबैभन्दा पहिला तपाईँले भन्नुभएको कुरा फेरि अगाडि म जोड्न चाहेँ, तपाईँको मम्मी के भएर बित्नुभएको?
मेरो मम्मी चाहिँ अवस्था धेरै नाजुक थियो है। मम्मी बाबा पन्जाबतिर हुनुहुन्थ्यो, खासै वास्ता गर्नुहुन्थेन, के हुन्थेन त्यो त मलाई थाहा भएन, सानोको कुरा है। अनि मेरो घरमा अलिक बस्ने ठाउँ पनि राम्रो थिएन कि, घर यस्तो थियो, खरले छाएको थियो है। खरले छाएको घरमा पानी सबै पानीहरू चुहुन्थ्यो कि। त्यो घर छाउनको लागि बाबाले खासै उ गर्नुहुन्थेन। फोन त्यति बेला त चिठीको चलन थियो होला है, चिठी पनि नचल्ने, केही पनि नपठाउने, केही वास्तै नगर्ने क्या। अनि मम्मीले हामीलाई दुःख सुख गरेर पाल्नुभयो। अनि दुःख सुख हामी 2 बहिनी 2 दाजुभाइ हो।
कतिजना दिदीबहिनी हुनुहुन्थ्यो तपाईँहरू?
अनि मम्मी चाहिँ हाम्रो माइततिर चाहिँ एकदमै भिड छ के, भिड छ। अनि मम्मी चाहिँ आफ्नो जग्गामा थिएन है, घर छाउनको लागि खर काट्न जानुभएको थियो मम्मी। अनि खर काट्न जाँदाखेरि लडेर बित्नु भएको क्या, घर छाउनको लागि
ओहो, उपचार सम्भव थिएन?
केही थिएन। अनि लडेर बित्नु भएको। मम्मीको त केही नै थिएन अरे, सबै उपचार त गर्ने नै नभएको कि, पुरै ढाड भाँचिसकेको, यो अनुहार त मम्मी नै हो भन्ने चिन्ने नै नसक्ने गरी नै बित्नु भएको। अनि हामी त सानै थियौँ, अनि त्यसरी बित्नुभयो मम्मी।
दुःख एउटा जस्तो माइतीमा दुःख भयो भने मान्छेले घरमा सुख पाउँछन् या घरमा सुख काटेको मान्छेले माइतीमा दुःख पाउँछन् भन्ने जुन सुनिन्छ, होइन र?
त्यो भन्छन्, हजुर त्यो भन्छन्, तर मेरो चाहिँ जब बचपनदेखि नै कहिल्यै सुखको दिन आएन के, त्यस्तो भयो समस्या। त्यसरी बित्नुभयो मम्मी। अनि हामी त पढ्नुपर्छ भनेर बाबाले दुःख सुख गरेर पढाउन सक्नु भएन है, घरमा समस्या त्यस्तै थियो, अनि पढाउन सक्नु भएन। अनि मामा घरमा आएर पढ्छु भनेर आएको पनि पढ्न अलिकति त्यस्तै भयो, समस्याले गर्दाखेरि पढ्न पाइनँ। अनि सानैमा बिहा गरेर गएपछि पनि बिहा गरेर पनि त्यस्तै भयो समस्या। अनि
तपाईँ विदेश जब जाने तपाईँहरू दुईजना सल्लाह भयो, तपाईँ विदेश जाँदाखेरि तपाईँको बच्चा कतिवटा थिए?
मेरो बच्चा दुइटा नै थिए।
दुईवटा बच्चा थिए, दुईवटा नानी छोडेर तपाईँ जानुभयो।
हजुर हजुर, एउटा 4 वर्षको, एउटा 1 वर्षको बच्चालाई छोडेर गएको।
पहिलोचोटि काठमाडौँ आउनु भएको थियो कि थिएन त्योभन्दा अगाडि?
त्योभन्दा पहिला सुरुमा बुढा साउदीबाट आउँदाखेरि लिन गएको थिएँ, ठुलो बाबुलाई लिएर, सानै थियो बाबु, त्यस्तै 1-2 वर्षको त्यस्तै थियो, लिएर आएको थिएँ। अनि त्यहाँबाट त आएको थिएन। अनि सानो बाबु भयो, सानो बाबु पाएपछि 1 वर्षको थियो सानो बाबु। अनि सानो बाबु पाएपछि समस्याले त्यस्तै बेर्यो, ऋणले धेरै घरै झेल्यो, अनि बस्न बाध्य भएको।
कस्तो रहेछ नेपाली भूमि छोड्दाखेरि त्यतिखेर एकचोटि काठमाडौँ आएको मान्छे देशै छोडेर जाँदा मुटुका टुक्राहरू भन्छन् बच्चा त होइन, त्यो बच्चाहरूलाई छोडेर जाँदाखेरि देशको हालत यस्तो, घरको हालत त्यस्तो, त्यो चुइने छाना पनि टालिन्छ कि एक हाँस खानको लागि पनि मेरो बच्चाहरू रुनु पर्दैन कि भनेर देश छोड्नु भयो।
हजुर हजुर हजुर
देश छोड्दाको दिन कस्तो थियो तपाईँको?
हजुर। देश छोड्नेको दिन यस्तो थियो, बुढा दिल्लीतिरै हुनुहुन्थ्यो, बम्बईतिरै हुनुहुन्थ्यो। म चाहिँ बुढासँग काम गर्छु भनेर बुढाले बोलाउनु भएको मलाई बम्बई पहिला।
तपाईँ त्यसो भए इन्डिया हुँदै जानुभएको हो?
हजुर, बम्बई बोलाउनु भयो। अनि श्रीमानले यतैतिर काम गर्न आऊ, सँगै काम गरेर बसौँ भन्ने टाइपको भएर अनि म सानो बाबुलाई लिएर बम्बई गएको थिएँ एक्लै।
ए।
एक्लै गएको थिएँ। अनि एक्लै भन्दा पनि बुटवलसम्म लिन आउनुभएको थियो, बुटवलसम्म लिन आउनुभएको थियो। अनि लिएर गएँ। अनि काम कहीँ नै पाएन क्या बच्चासँग, कहीँ नै कहाँ। ट्याक्कै 1 महिना बसेँ बम्बईमा, एक महिना बसेर अनि ल यसरी कुवेत जानु पऱ्यो, कुवेतको लागि धेरै राम्रो कामहरू छ भनेर बुढाको साथीहरूले भन्न थाल्नुभयो। अनि म त पहिला त जाँदिनँ नै भनेको थिएँ होइन, यत्रो मलाई त मम्मीले छोडेर जानुभयो, मैले पनि मेरो बच्चाहरूलाई छोड्यो भने कस्तो हुन्छ भन्ने सोच भयो क्या है।
आमा बिना बच्चा सानैदेखि आमासँग काखमा बस्न पाएन भन्ने त म आफैलाई थाहा छ है। अनि मैले छोड्दिनँ, मेरो बच्चाहरूलाई छोड्न सक्दिनँ, जसो त्यसो बरु लेबर काम गरेर हुन्छ के गरेर हुन्छ, नेपालमै बसेर काम गरेर छोराहरूलाई पाल्छु, ऋण तिर्ने जिम्मा हजुरको छ भनेर यस्तै यस्तै कुराहरू गर्दाखेरि पछि धेरै ऋणले गर्दाखेरि बाध्यता भएको जान नै। अनि बम्बईबाट एक्लै नेपाल आएको सानो बाबुलाई लिएर, बम्बईबाट लिएर एक दिन बसेँ घरमा। अनि एक दिन घरमा बसेर सानो बाबु दुइटै बाबुहरू सुतेको बेलामा छोडेर गएको। विदेशमा पासपोर्ट भिसा केही पनि लगाएको थिएन क्या, पासपोर्ट पनि बनेको थिएन। सानो बाबुलाई छोडेर यतातिर काठमाडौँ बोलाउनु भयो दलान दिदीहरूले। काठमाडौँ बोलाएर अनि तिमी अब फर्किने गरी नजाऊ, फर्किने गरी गयो भने पछि बाबुहरूलाई छोड्न नि गाह्रो हुन्छ, तिम्रो अवस्था पनि त्यस्तै रहेछ, बाबुहरूलाई छोड्न गाह्रो हुन्छ, नफर्किने गरी जाऊ भनेर भन्नुभयो। अनि म गएँ काठमाडौँ, एक्लै गएको। पहिला थाहै थिएन मलाई काठमाडौँ, पहिला पनि जाँदाखेरि साथीहरूसँग गएको थिएँ, पछि त एक्लै, हातमा साथमा पैसा पनि थिएन है, जम्मा 500 रुपियाँ 1000 रुपियाँ मेरो दिदीले दिनुभएको थियो, मेरो आफ्नै दिदीले, छोडेर जान्दिनँ, तँसँग गाडी भाडा पनि छैन, कसरी जान्छस् भन्दाखेरि के गर्ने त अब जसरी पनि जानु पऱ्यो भन्दाखेरि दिदीले 1000 रुपियाँ हातमा हालिदिनु भएको थियो। त्यो 1000 रुपियाँ पनि मैले गाडीमा बसको मेरो साथीहरू हुनुहुन्थ्यो, साथीभन्दा पनि गाउँको आमाहरू हुनुहुन्थ्यो गाडीभित्र, अनि त्यो 1000 रुपियाँ पनि 500 रुपियाँ छुट्याएर, 500 रुपियाँ छुट्याएर मेरो बाबुलाई मेरो सासूको हातमा पुर्याइदिनु यो पैसा, मेरो घरमा खाने खर्च पनि छैन भनेर त्यो 500 रुपियाँ पनि फिर्ता गरिदिएँ क्या। अनि 500 रुपियाँ पनि फिर्ता गरिदिएँ। अनि त्यसरी छोडेर गएँ। अनि छोडेर गएको साँझ भएपछि छोराको याद धेरै आउँथ्यो। अनि याद आउँथ्यो, 1 वर्षको बच्चाको त दुध खाइरहेको थियो नि त है, बाल्टीमा दुध धोएर फाल्नु पर्थ्यो क्या, त्यस्तो हुन्थ्यो। अनि बाध्यताले गयो। त्यसको गएको 15 दिनमा पासपोर्ट बनाएर सबै बनाएर सबै मेडिकलहरू सबै भएर नेपालबाट जान नदिने रहेछ त्यति बेला। अनि नेपालबाट जान नदिने भएर इन्डियाबाट पुर्याउनु भयो है। त्यति बेला त मलाई केही पनि थाहा थिएन। इन्डियाबाट लाउनु भयो। अनि इन्डियाबाट लगेर कुवेतको फ्लाइटमा पनि मलाई त्यति बेला हिन्दी पनि आउँथेन, बोल्न खासै पनि आउँथेन, जान्थिनँ है। इन्डिया पुगेपछि त सबै हिन्दी बोल्नु पर्दो रहेछ, त्यस्तो पनि थाहा थिएन मलाई। अनि त्यसरी गयो। अनि हिन्दी बोल्नु पनि पर्थेन, एउटा पानी पनि किनेर खाने अवस्था नभएको क्या। अनि गएँ एक्लै।
तपाईँलाई यहाँबाट इन्डिया पुऱ्याएर इन्डियाबाट कुवेत लग्यो होइन त?
हजुर, इन्डियाबाट
कुवेत लाँदाखेरि तपाईँलाई इन्डियाबाट कुवेत लाँदाखेरि फर्स्ट काम के थियो तपाईँ?
यहाँबाट इन्डियाबाट फ्लाइट भएको दुबईको थियो, अनि दुबईबाट कुवेतको थियो। कुवेत अफिसमा पस्दाखेरि अरू साथीहरू त बस्नु परेको थियो है। यस्तो हुँदो रहेछ कि फेरि उहाँबाट जसले हामीलाई खोज्छन् नि साउनी अरबीहरूले, त्यो मान्छेले हाम्रो फोटो हेरेर उमेर कति छ के हुन्छ भनेर सबै हेर्दो रहेछन् क्या। अनि मेरो फोटो हेरेर उमेर सबै हेरेर सबै थाहा भएर यतिको मान्छेले काम गर्न सक्छ भनेर मलाई अफिसमा जाँदा बित्तिकै अफिसमा गएको 2 घन्टामा लिन आउनुभयो क्या। अनि साथीहरू कति धेरै साथीहरू थिए अफिसमा लिन नआउने, अनि त्यसरी बस्नुभएको थियो। अनि मलाई चाहिँ छिट्टै लिन आउनुभयो। अनि लिन आएर काम गर्यो। घरमा एउटा नेपाली दिदी हुनुहुन्थ्यो साथी, 4जना बच्चा हेर्नु पर्थ्यो, अनि खाना बनाउन सरसफाइ सबै गर्नु पर्थ्यो। अनि काम 2-3 महिनासम्म त राम्रै थियो, 2-3 महिनासम्म पनि गएको 15 दिन पनि नपुगेर साउनीले सेलरी दिए होइन मलाई। त्यो सेलरी मसँग 1 रुपियाँ पनि नराखेर मेरो घरमा मेरो छोरालाई खानेकुरा केही नै छैन भनेर जति मसँग छ त्यति पैसा मैले भैँसी किन्नको लागि पैसा पठाइदिएको क्या। अनि पैसा पठाइदिएको, अनि दुध छोराको लागि भनेर त्यसरी दुध भैँसी किनेर दुध खुवाउनु पर्छ भनेर मसँग एक रुपियाँ पनि नराखेर सबै पैसा पठाइदिएँ। त्यति बेलासम्म त बुढाबुढीको सम्बन्ध पनि राम्रै थियो। अनि पछि त्यसो गर्दै गर्दै जाँदाखेरि बच्चाहरूको चाहिँ अरबी भनेर नि नहुँदो रहेछ है। बच्चाहरू एकदमै हो क्या, जुम्रा के कपालमा पुरै जुम्रा। अनि त्यो बच्चाहरूलाई साउनीले भन्ने कपाल कोरिदिँदाखेरि त्यो कपाल कोर्दाखेरि झार्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्ने। अनि साउनी मैले कोरिदिँदाखेरि बच्चाहरू धेरै रुने है। बच्चाहरू हाम्रै बच्चाहरू पनि कति रुन्छन्, त्यसरी रुन्छन्।
रुन्छ रुन्छ।
अनि बच्चाहरूलाई त्यसरी कोरिदिँदाखेरि साउनीले जहिले पिट्न आउन खोज्ने कि किन के गरिस् मेरो बच्चालाई, तैँले के गरिस् पिटिस् तैँले भनेर कहिले कानमा समाइदिन आउने, कहिले के गर्ने। 2 वर्ष जसो तसो बिताएँ, जसो तसो बिताएँ 2 वर्ष। अब फर्केर जाऊँ भने घरको अवस्था त्यस्तो छ। अनि साउनीले जहिले पनि कि तँलाई एयरपोर्टमा छोडिदिन जान्छु कि चाहिँ त्यो फोहोर हाल्ने प्लास्टिकमा बाँधेर फालिदिन्छु भनेर त्यस्तो त्यस्तो कुराहरू दिन्थ्यो साउनीले। अनि म सहन्छु, म सहेर बस्नुपर्छ। अब यिनीहरूसँग मुख खेलायो भने त अब झन् आफै नराम्रो हुनुपर्छ है, आफै नराम्रो हुनुपर्छ। यिनीहरूसँग बोल्नुभन्दा नबोल्नु ठिक छ, बरु पिटाइ खाएर बस्छु, मैले गल्ती गर्दिनँ भनेर त्यसरी बसेँ।
तपाईँलाई त्यतिखेर डर लाग्यो मलाई साँच्ची नै मारेर मलाई केही गरेर प्लास्टिकमा हालिदियो भने मेरो बच्चाहरूको के होला भन्ने पिर लाग्यो?
हजुर हजुर, त्यो धेरै पिर लाग्थ्यो साँच्चै नै मलाई। यिनीहरूले कहीँ अब एयरपोर्टमा छोडिदिएपछि त अलपत्रै हुन्छ है, म कहाँ जाने के हुने त्यो बिजोग हुन्छ मेरो। अनि त्यस्तो लाग्थ्यो म यतैतिर केही भयो भने मेरो छोराहरूलाई के होला कस्तो होला, मैले त मेरो आमालाई सानैमा गुमाएँ भने म जिउँदा हुँदा हुँदै पनि मेरो छोराहरूको लागि मैले आमा जस्तो पनि बन्न पाएको छैन भन्ने त्यस्तो महसुसहरू हुन्थ्यो। अनि अब जाम फर्केर जाम भने घरमा धेरै ऋणहरू छ, आएको भनेर थाहा पाएपछि घर घेर्न आइहाल्छन् साहुहरूले। त्यही भएर बाध्यताले सहेर बसेँ 2 वर्ष।
तपाईँले त्यति धेरै दुःख हुँदाखेरि यहाँ घरमा नेपालमा फोन गरेर श्रीमानसँग कुरा गर्नु भएन मलाई यस्तो भएको छ?
कुरा गर्ने यस्तो हुन्छ यस्तो हुन्छ भनेर मैले कुरा गर्थेँ श्रीमानलाई पनि। अनि श्रीमानले भन्नुभयो कहाँ नै छ र राम्रो, सहेर बस भन्नुहुन्थ्यो। तर मनमा पीडा आफ्नो अर्कै छ होइन भनेर बुझ्दैनन्, देख्नेले त बुझ्दैनन् भने त्यो भनेर कसले नै बुझ्छ।
हो। कहाँ बुझ्छ हो।
हजुर। अनि उनीहरूलाई भन्नुभन्दा बरु म यत्तिकै ठिक छु भन्ने तरिकाले हुन्थ्यो मेरो। यस्तै गरी नै म बिताउँछु 2 वर्ष जसो तसो बिताउँछु, अनि घरमा जान्छु, अनि अर्को ठाउँमा राम्रो काममा लाग्छु भनेर सोचेर दिनरात रुँदै टोइलेट जाँदाखेरि पनि बच्चालाई लिएर जानु पर्थ्यो। टोइलेट जाँदाखेरि खाना खाने बेलामा बच्चालाई कहाँ लिएर, त्यो त हाम्रो उनै हो, अब रीति नै हो होइन, हामी नेपालमा पनि त्यसो गर्दै खान्छौँ। तर टोइलेट जाँदा नि टाइम नहुने भनेपछि त त्यो सोच्नु न आफै। अनि त्यस्तो हुन्थ्यो। अब ढिलो सुत्नु पर्थ्यो, 12 2-3 बजीसम्म काम गर्नु पर्थ्यो, 6-7 बजी उठ्नु पर्थ्यो। कहिले ढिलो पनि उठिन्थ्यो, ढिलो उठ्दाखेरि कहिले साउनीले पिट्न आउँथ्यो, त्यस्तो हुन्थ्यो। अनि बाध्यता
तपाईँलाई पिट्न चाहिँ पिटेको पिटेन त्यति वर्ष काम गर्दाखेरि जस्तो पिट्न आउने शोषण चाहिँ भयो कि भएन तपाईँको?
पिट्न चाहिँ हात कहिलेकाहीँ कान समाइदिन्थ्यो, पिट्न चाहिँ कुवेतमा पिटेन। अनि यस्तो ढोकाहरूमा हान्थ्यो कि यसरी त्यो पानी तान्ने उसले यस्तो ढोकामा हान्थ्यो, तर डराउनु दिन्थ्यो। पिट्न चाहिँ पिटेन, तर कान चाहिँ समाइदिन्थे। अनि त्यस्तो हुन्थ्यो। अनि 2 वर्ष जसो तसो बिताएर अब त घर जाने बेला भयो भनेर खुसी हुँदा बित्तिकै फेरि लकडाउन भइदियो कि।
ए, त्यो लकडाउनमा तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
हजुर हजुर, यो कोरोनाको बेला थियो, त्यति बेला लकडाउन भइदियो। अनि लकडाउन भइदियो, साहु साउनीले स्यालेरी दिएको थिएनन्, 2 महिनाको स्यालेरी दिएको थिएनन्। अनि स्यालेरी नदिँदाखेरि अब म यसरी दिनरात रोएर बस्नुभन्दा त बरु भागेर काम गर्छु भनेर साथीहरूले भन्नुहुन्थ्यो कि। अब एउटा दुइटा चिनेको साथीहरू हुनुहुन्थ्यो, त्यो साथीहरूले भागेर काम गर तँलाई राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। म पत्याएको थिइनँ क्या अझै। हवस् म 2 वर्ष पुगेर म घरमा जान्छु, घर गएपछि पुरा अन्त्य ट्राई गर्छु भनेर सोचेको थिएँ। अनि लकडाउन भइदियो, आउन मिलेन। अनि त्यो सेलरी छोडेर जान गइसकेको मान्छे क्या, 9 बजे ए 7 बजे लिन आएको थियो अफिसबाट।
त्यो भाग्ने अफिसबाट, भगाउने अफिसबाट 7 बजी लिन आउनुभएको थियो। 2 महिनाको स्यालेरी छोडेर भए पनि भाग्छु भनेर भागेर गएको। आधा बिचमा पुगेपछि लोकेसनै पत्तै लागेन क्या, पत्ता लगाइरहेको लोकेसन पनि पत्ता लागेन क्या। अनि पत्ता लागेन, त्यस्तो होइन, मेरो स्यालेरी छुटेको छ नि त, भगवान्ले हेर्नु हुँदो रहेछ।
किन डरले हो त्यतिखेर? ए
अनि त्यसरी गयो। अनि उमा आधा बिचमा पुगेपछि लोकेसन पत्ता लागेन र अनि फर्केर आउनु बाध्य भयो कि त्यही घरमा। त्यो घरमा फर्केर
तपाईँ भाग्यो भने थाहा थियो त्यो घर? थाहा थियो।
कसैलाई थाहा थिएन। 7 बजी उठेर हिँडेको, ठ्याक्कै 9 साढे 9 त्यस्तै भइसकेको थियो आधा बिचमा पुग्दाखेरि। अनि अब फर्केर जानुपर्ने भन नि तिमी भनेर त्यो अफिसको दाइहरूले, त्यो गाडी चलाउने दाइहरूले भन्नुभएको थियो। अनि म फर्केर जाँदिनँ दादा, त्यो घरमा एकदमै गाह्रो हुन्छ, अब फेरि मलाई देख्यो भने तिनीहरूले मार्ने बाहेक उपाय केही पनि हुँदैन, मेरो घरमा यस्तो समस्या छ, म मर्न चाहदिनँ अहिले भनेर भन्दाखेरि तिमीलाई केही नै हुँदैन भनेर भन्नुभयो। फर्काएर ल्याउनु भयो त्यही घरमा। अनि फर्काएर ल्याएको, कोही पनि उठेको थिएनन् कि, जस्तो मैले छोडेको त्यस्तै सबै सुतिरहेको थिएँ। अनि सुतिरहेको थिएँ, त्यसको भोलिपल्ट साहुले सबै सेलरी दियो के। अनि सेलरी दियो, त्यसको बिहानपल्ट फेरि भागेर गएको। भागेर गएपछि त राम्रो भएको थियो काम। भागेपछि सेलरी पनि राम्रो थियो, उहाँ नेपालको लगभग 80-90 हजार सेलरी हुन्थ्यो कि। अनि त्यसरी गर्दाखेरि 2 वर्ष चाहिँ म घरमा भिसाकै उसमा काम गरेको। अनि पासपोर्ट सबै छोडेर भागेर अनि काम गर्न 2.5 वर्ष काम गरेँ।
अनि तपाईँलाई आउनलाई, नेपाल आउनलाई पासपोर्टहरू त फेरि के भयो त्यतिखेर?
हजुर, अनि यस्तो भयो फेरि 2.5 वर्षसम्म मैले ऋण तिरेर सबै ऋण तिरेर सकेँ कि। अनि ऋण तिरेर सकेपछि अनि बिरामी थिएँ। अनि बिरामी हुँदाखेरि बिरामीबाट हस्पिटल गएर फर्किँदाखेरि सिआइडीहरू रहेछन् कि बाटामा, पुलिसहरू रहेछन्। अनि खै तिम्रो बताका भन्ने सोध्ने भयो अरबीहरूले, अरबी भाषामै। अनि बताका छैन भनेर ल झर, बताका छैन भन्दा बित्तिकै उनीहरूले बुझिहाले कि यो इलिगल रहेछ भन्ने बुझिहाले। अनि सिधै जेलमा लगे कि, सिधै जेलमा लग्यो। अनि जेलमा लगेर सोधपुछ गरे, किन भागेको, कसरी, के थियो तेरो समस्या, यस्तो यस्तो सोध्न थाले। मेरो समस्या यस्तो थियो, मेरो पासपोर्ट केही पनि छैन भन्ने भयो। मैले सबै हजुर सधैँ नै बोलिदिएँ।
जे छ सबै सत्य भन्नुभयो।
अनि तेरो साहु पासपोर्ट छोड्न आउन सक्छ भनेको थिएँ साहुले, त्यो पुलिसहरूले। अनि सक्दैन, अब 2 वर्ष भइसक्यो, सक्दैन होला भनेर अझ तिनीहरूले 4-5 दिन त पर्खेर बसे क्या। अनि छोड्न आएनन्। अनि छोड्न नआएपछि 15 दिन, 15-20 दिन त्यस्तै जेलभित्र राख्यो।
त्यहाँ जेलको सुविधा चाहिँ कस्तो रहेछ? यहाँ जस्तो पीडा दिने, जस्तो खानै नदिने केही छ कि कष्टकर के छ?
जेलभित्र चाहिँ यस्तो थियो, धेरै मान्छेहरूलाई धेरै कष्टहरू भइरहेको थियो, तर मलाई चाहिँ धेरै दुःख भोगेर होला खासै कष्ट लागेन क्या। लाग्नेलाई चाहिँ धेरै लाग्यो है। खाना बिहान उस ल्याइदिन्थे मह के, त्यो प्याकिङ मह हुन्छ है, त्यो मह र एउटा रोटी ल्याइदिन्थे खानालाई बिहानको नास्ता। अनि त्यो खाइन्थ्यो। अनि दिउँसोमा 2-3 बजीतिर एउटा मासुको त्यो कुखुराको साँप्रा र अनि यस्तो खुट्टा मात्रै र अनि भात, सादा भात ल्याइदिन्थे। अनि त्यसरी खाइयो होइन। अनि 20 दिनसम्म बस्यो। अनि बसेर पछि ल तेरो साहुले पासपोर्ट ल्याइदिएन त एमबिसीमा जानुपर्ने भयो भनेर अनि एमबिसीबाट पेपर बनाइदिनु भयो एमबिसीले, नेपाली एमबिसीले। अनि पेपर बनाएर फेरि अर्को जेलभित्र लग्यो। अर्को जेलभित्र लगेपछि पनि त्यसमा पनि धेरै समस्याहरू थियो, कालापाटीहरू धेरै थिए, लड्ने कालापाटी भन्दा पनि अफ्रिकानीहरू होला है, त्यस्तो मान्छेहरूभित्र धेरै थिए।
कालापाटी भन्नाले? ए
अनि लड्ने, कतै हामीलाई पनि पिट्छन् कि भन्ने एकदमै डर थियो।
त्यो त्यहाँनिर चाहिँ महिला पुरुष एकै ठाउँमा राखिन्थ्यो रहेछ कि अलग अलग छ?
नै नै, पुरुषको छुट्टै आइमाईको छुट्टै हुन्छ।
त्यो महिला देखेर नि तपाईँहरूलाई डरै थियो?
हजुर, तर यो अफ्रिकानी चाहिँ पुरुष के हो आइमाई के हो त्यो थाहै नहुने के।
महिला के हो थाहा न, ज्याङ्गो है।
हजुर, अनि त्यस्तो भयो। अनि समस्याले त्यसमा चाहिँ 3 दिन राख्यो, त्यो भित्र चाहिँ 3 दिन राख्यो। धेरै लड्ने, कराउने, चिच्याउने धेरै थिए त्यो भित्र चाहिँ, कतै हामीलाई पनि पिट्छन् कि भन्ने डर हुन्थ्यो। अनि मलाई चाहिँ साथीहरू हुनुहुन्थ्यो थुप्रै, जेलभित्र मिलेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू साथीहरूले नै टिकट काटेर ल्याउनु भयो कि मलाई नै। अनि ल्याएपछि त खासै समस्या भएन। अनि घर
ऋण तिरिसक्नु भएछ, त्यो बिचमा तपाईँ जेल परेको कुरा तपाईँको हस्बेन्डलाई थाहा थियो?
हजुर सबै थाहा थियो।
ए जेलभित्रबाट तपाईँले फोन गर्नुभयो?
जेलभित्रबाट फोन गर्न मिल्थेन, फोन थिएन है। तर यो अफ्रिकानी काली पार्टीहरूले चाहिँ फोन लुकाएर ल्याउँदो रहेछन्। अनि फोन लुकाएर ल्याउँदाखेरि मैले फोन गर्न खोज्दाखेरि बुढाले फोन उठाउनुहुन्थेन। अनि फोन गर्दाखेरि फोन उठाउनुहुन्थेन। अनि 3 दिनको दिन टिकट काटेर आइयो, नेपालमा आएँ। अनि नेपालमा आएपछि अब कहीँ पनि जाँदिनँ, मेरो छोराहरूलाई स्याहारेर बस्छु भन्ने तरिकाले आएको थिएँ। अब जति भोग्ने मैले भोगिसकेँ, अब भोग्दिनँ भनेर यही नेपालमा केही गरेर खान्छु भनेर बन्दकी बारी पनि खेतहरू पनि लिइसकेको थिएँ क्या। अनि श्रीमानबाट साथ सपोर्ट पाउला जस्तो लागेन। अनि श्रीमानले त्यस्तै त्यस्तै व्यवहार देखाउनु भयो। अनि हुँदैन यहाँ बसेर छोराहरूलाई त पाल्नु पर्यो, यहाँको पैसाले कति नै पो हुन्छ, न जागिर छ न के छ है। त्यही भएर फेरि ओमान जानु बाध्य भएको फेरि।
तपाईँले भनिरहँदाखेरि जब एकचोटि मान्छे विदेशिन्छ त्यसपछि धेरै मान्छेहरूको सम्बन्ध बिग्रिया देखिन्छ, त्यसको मूल कारण के होला?
हजुर हजुर। मूल कारण चाहिँ यस्तो समस्या भन्दा नि अब हामी चाहिँ परदेश छिर्यो है। परदेश छिरेपछि उहाँहरू चाहिँ नेपालमा हिँडेपछि त्यस्तै दुई तिनजना केटीहरूसँग हिँडेको यस्तो यस्तो कुराहरू सुन्न पऱ्यो मैले। यो त नखुलाउनु पर्ने हो तर खुलाइहालेँ। त्यसरी सुने अनि अरूको सुनेको भर त गर्दिनँ भन्ने टाइपको थियो। तर नि त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि अलिकति सम्बन्ध बिग्रियो।
सम्बन्ध बिग्रियो तपाईँहरूको।
हजुर
अहिले ओमन गएर चाहिँ तपाईँलाई ओमन जानको लागि चाहिँ यो सबै दुःख देखिरहँदा अब त जाँदिनँ, बच्चाहरूलाई छ भन्दा तपाईँलाई फेरि बाध्यताले ओमन डोरायो होइन?
हजुर
जति केही गर्छु भन्दा पनि नेपालमा वातावरणै नबनेर तपाईँ बाध्यताले जानु पर्यो होइन?
हजुर हजुर हजुर।
त्यत्रो वर्ष दुःख गरेर आएको व्यक्ति त्यति कष्ट गरेर जेल पनि परेर एउटा चेलीले त्यति धेरै भोग्नु भएको। पढाइ तपाईँको कहाँसम्म थियो?
पढाइ चाहिँ यस्तो थियो, 9 वर्ष 9 वर्षदेखि पढेको हो। 9 वर्षदेखि पढ्दाखेरि त्यस्तै 4 क्लास पास गरेर 5मा पुगेर एउटा परीक्षा दिन भ्याएको थिएँ। अनि त्यो परीक्षा दिन भ्याउँदा बित्तिकै बिहा भयो।
ए भनेपछि ओमन जाँदाखेरि चाहिँ तपाईँले यहाँबाट साथ सपोर्ट कसैले गर्नुभयो कि तपाईँ ओमनको लागि के कसरी जानुभयो?
साथ सपोर्ट चाहिँ यस्तो भयो, अब बुढासँग म मिलेर बस्छु, अब घरमा बस्छु, छोराहरूलाई हेरेर बस्छु भन्दाखेरि अब बुढाले भन्ने अब तेरो सुर घर म भनेर नबस, मेरो आश नगर भन्ने टाइपको कुराहरू आयो। अनि अब उसकै भर परेर बस्नुभन्दा त बरु जान्छु भन्ने तरिकाले अब बिहा गरेर जाऊँ भने दुईवटा छोराहरू छन् है। मेरो आमाले त मैले सानैमा छोडेर गयो भने मैले त छोड्नु भएन नि, मैले भोगेको कुराहरू छोराहरूलाई भोगाउनु त भएन। जिउँदो हुँदासम्म त बरु जसो तसो दुःख गरेर खुवाउँछु होइन, मरेर गयो भने त छुट्टै कुरा छ भन्ने त टाइपको भएर अनि विदेश जानु बाध्य भयो।
अनि त्यो तपाईँको हस्बेन्डले तपाईँले त्यो धेरै दुःख गरेर तिरेको ऋण, तपाईँले गर्नुभएको दुःख पनि सम्झिनु भएन?
नसम्झेर त होला नि।
ओमन जाँदाखेरि तपाईँलाई के कस्तो ओमनमा दुःख भयो कि भएन?
ओमनमा चाहिँ यस्तो भयो, ओमन गएर यस्तै अफ्रिकानको घरमा परेको थिएँ। अफ्रिकानको घरमा पर्दाखेरि 1 महिना 3 महिना त्यो घरमा काम गरेँ। 3 महिना काम गर्दाखेरि एउटा घर ज्वाइँ बस्दो रहेछ क्या छोरो, अनि घर ज्वाइँ बस्दो रहेछ, एउटा आमा अनि दुईवटा छोरी अनि ज्वाइँ बस्दो रहेछ हजुर घरमा।
जय।
अनि कान्छी छोरीको बुढा चाहिँ बच्चा के अरे बुढी कान्छी छोरी पाहुना थियो। अनि त्यही कान्छी छोरीको बुढा चाहिँ घर ज्वाइँ बसेको। अनि सेलरी पनि भने जति नदिएको, हाम्रो पहिला कुवेतमा गएको भएर पुरानो थियो नि त म त है, नयाँलाई त 110 हो, पुरानोलाई 130 दिने ठाउँमा 120 मात्रै दियो क्या साउनीले। अनि त्यसरी दिँदा हुन्छ नै भनेर नै बसिरहेको थिएँ 3 महिनासम्म त। अनि त्यसरी 3 महिना बसेँ। अनि बस्दा बस्दै त्यो घरको ज्वाइँले अलिक व्यवहार देखाउनु लाग्यो क्या। यो मैले कपडा आइरन गरेर बस्दाखेरि पछाडि छुन आउने जिस्क्याउने गर्न थाल्यो। अनि नराम्रो टाइपले हेर्न थाल्यो क्या त्यसले। अनि यस्तोमा बस्नुभन्दा म अर्को घर फेर्नु ठिक होला भन्ने भएर म अर्को घर फेरेको भएँ।
तपाईँले त्यहाँ साउसाउनीलाई भन्नुभएको भएन, त्यति फेरिदिनु भयो।
केही भनिनँ मैले, त्यत्तिकै फेरेको। अफिसमा चाहिँ भने मैले, अफिसमा भनेर मलाई यस्तो यस्तो गर्छ यो मान्छेले, नजिक पर्नु हुँदैन, कहिले घाँटीमा छोइदिन्छ कपाल, कहिले कपालमा समाइदिन आउँछ, कहिले भित्तामा टाँस्न आउँछ भनेर त्यस्तो भने अफिसमा चाहिँ ठिक रहेन चाहिँ यो मान्छे भनेर। अनि अफिसमा 3 दिन बसेँ। अनि 3 दिन बसेपछि अरबीको घरमा लगाइदिनु भयो। अनि अरबीको घरमा लगाइदिनु भयो। अनि अरबीको घरमा पनि फेरि त्यस्तै भयो कि समस्या। अरबीको घरमा पनि काम गरेँ। साउले त भन्दै थियो पहिला, त बस्न सक्छस् भने बस, नत्र नबस, पछि फेरि बिच बाटोमा गयो, बिचमा गएर घर जान्छु अफिस जान्छु भन्न पाउँदिनस् भनेर भनेको थियो। म फेरि कतिवटा घर फेर्नु भनेर बस्छु म।
जस्तो कि त्यो हिसाब कुन हिसाबले भन्यो साहुले त्यसरी कि तपाईँलाई बस्न सक्छ बस, अब काम भारी छ भन्यो कि हामीले शोषणै गर्छौँ कि भनेर?
यस्तो रहेछ क्या, यस्तो रहेछ कि त्यो एकदमै छुचो के रिसा, एकदमै रिसा कराउने, मलाई मात्रै काम गर्नेलाई मात्रै होइन, घरको जान सबैलाई के कराउने, त्यो बानी रहेछ त्यसको।
ए ए
त्यही भएर त्यसले भन्दै थियो बस्छेस् कि जान्छेस् भनेर सोध्दै थियो। अब त्यस्तो बानी थाहा भएन नि त मलाई है, थाहा भएन। अनि म बस्छु काम गर्छु भने साउनीले पनि मन पराए, मैले काम गरेको देख्दाखेरि साउनीले पनि मन पराए। अनि त्यो घरमा फेरि घर ठुलो थियो, 2 तला घर थियो, 3 तलाको थियो, माथिको सफा गर्नु पर्दैन, तल र अनि माथि। तल फ्ल्याटमा चाहिँ दुईवटा किचन थियो, माथि अनि माथि फ्ल्याटको बिचको फ्ल्याट काम गर्नु पर्थ्यो सबै। 5जना बच्चाहरू, 2जनालाई चाहिँ हेर्नु पर्थ्यो। अनि काम चाहिँ खाना बनाउनेदेखि सरसफाइ, कपडा धो, आइरन गर, बच्चा हेर, सबै कुवेतमा भन्दा पनि झनै कडा के। अनि त्यस्तो भयो। अनि साउले कराएको कराइ गर्ने, घर त साउ कराउँदाखेरि त भूकम्प आए जस्तो हल्लिन खोजे जस्तो हुन्थ्यो कि साउ कराउँदाखेरि। कराउने फेरि नराम्रो तरिकाले कराउने होइन, बच्चाहरूले आफूले माया गर्छ नि त होइन, छोराछोरीले माया गरेपछि काखमा लिन ले यहाँ भन्छन्, अनि लगिदिन्छु, अनि बच्चाहरूले झ्याउ गराउँदो रहेछन्, फेरि मलाई कराउने के। अनि मलाई कराउने, अनि कपडा धुँदाखेरि कपडा मिक्स भयो भनेर कराउने, अनि आफूले भनेको कामहरू छिटो भएन भने कराउने, त्यस्तो कराउने। 2-3 चोटि त साउको पिटाइ पनि खाएको।
हातै उठाएर पिट्यो।
हजुर, हातै भन्दा पनि त्यसले हातले हानेन, यस्तो कहिले लौरोले हान्न खोजेको थियो पहिलाचोटि चाहिँ, लौरोले हान्न सकेन र फर्केर गयो भित्र। अनि फर्केर भित्र गएर फेरि फर्केर त्यो बच्चाहरूले यसरी नै चढेर खेलाउन मिल्ने गाडीले नै उठाएर हाने कि यस्तामा पऱ्यो। आउने बेलामा हो, मैले दादालाई नै भनेको थिएँ आउने बेलामा। अनि पहिलाचोटि चाहिँ स्कुल बच्चाहरूको स्कुलको झोला, किताबको झोलाले यस्तो उठाएर झटाएर हान्यो, पर्न चाहिँ परेन, म यस्तो झुक्न भ्याएँ। धेरै समस्याहरू छन् होइन।
तपाईँले यति धेरै समस्या भोगिरहँदाखेरि नेपाली चेलीहरू यहाँबाट अहिले त विदेश जाने लर्को नै छ होइन, जसरी गर्दा पनि लर्को नै छ।
हजुर
12 पास गरौँ, पास नगरे होस्, केही सानो सानो समस्या होस्, घरबारी भएको मान्छे पनि, जग्गा जमिन गरेर खान सक्ने मान्छे पनि, अब बाध्यता त धेरै बाध्यता छ नेपालमा होइन, तर त्यस्तो अलिकति सहज भए मान्छेहरू पनि धेरै विदेश गइरहेछ।
हजुर हजुर
नेपाली चेलीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर। मैले नेपाली चेलीहरूलाई मैले टिकटक तर्फ पनि मैले धेरै भन्थेँ है, यो टिकटक विष्णु माझीको परदेशीको बारेमा गीतहरू छ, त्यो टिकटकमा पनि मैले धेरै भन्थेँ। मैले रोएर, रियल रोएर पनि मैले टिकटक बनाएको छु, धेरैजनाले हेरिदिनु भएको छ, लगभग 3 लाखभन्दा धेरै भ्युज गएको छ। त्यसमा पनि मैले परदेशीकै बारेमा मैले रोएर रियलै साउले जुन दिन साउले पिटेको थियो त्यो दिन यस्तो यस्तो भयो मलाई भनेर लेखेर पनि हालेको थिएँ। मैले भन्छु कि हाम्रो नेपाली दिदीबहिनीहरूलाई बरु जसोतसो आफ्नै नेपालमा गरेर खानु है, हुनेलाई त राम्रो छ, तर हामी जस्तोलाई त राम्रो छैन विदेशमा। विदेश विदेश भनेर पनि हुँदैन। बिन्ती छ भन्छु कि मैले, बरु नेपालमै आफ्नो घर गरेर खानु, दुःख गरेर खानु। नेपालमा पनि जति पनि काम छ, अर्काको ठाउँमा गएर विदेशमा गएर।
धेरै पैसाको लालचमा, लोभमा, पैसा होइन त्यहाँ तपाईँलाई हरेक कदममा शोषण छ।
हजुर हजुर, यति बुढाबुढीको सम्बन्ध मिल्छ भने बुढाबुढीले राम्रो गरी नेपालमै गरेर खानु, यो विदेश भन्ने त मलाई नाम लिन नै मन लागेको छैन क्या अब।
ए
अनि बिन्ती छ भन्छु हाम्रो दिदीबहिनी चेलीहरूलाई, परदेश भन्ने ठाउँमा त नगए नै हुन्थ्यो जस्तो लाग्छ।
तपाईँ चाहिँ अब विदेश जानुहुन्छ कि जानुहुन्न? तपाईँले अब जति दुःख गर्नुभयो छोराहरूको लागि सोच्नुभयो, अब कुनै त्यस्तो परिस्थिति आयो भने तपाईँ विदेश जानुहुन्छ कि जानुहुन्न?
मैले भन्छु कि है, कम्पनीमा जानु त ठिकै छ, राम्रो छ कम्पनीमा, तर यो हाउसमेनमा चाहिँ कोही पनि नगइदिए हुन्थ्यो जस्तो लाग्छ।
घरको काममा जान भएन।
हजुर, घरको काममा कम्पनीमा जान त आफूलाई राम्रो छ है, कम्पनीमा विदेश नजानु नै भनेको पनि छैन।
विदेश जानु त हो राम्रो कुरा हो, हजुर राम्रो कुरा हो।
ठाउँ हेरेर।
अनि यो घरमा चाहिँ कोही पनि नजानु भन्ने हुन्छ कि मेरै आँखाले देखेर कुनै त 5-6 महिना बसेर अफिसमा बसेर पनि काम नपाएर फर्केर आउनु भएको छ कि दिदीबहिनीहरू। मसँग सँगै आउँदाखेरि मेरो अहिले ओमानको फ्लाइट बम्बईको थियो है, बम्बईमा भेट भएको दिदीबहिनीहरू दुईवटा दिदीबहिनीहरू हुनुहुन्थ्यो क्या। अनि त्यो दिदीबहिनीहरूले भन्नुभएको थियो कि मैले यसरी काम गर्दाखेरि मेरो साउनीले मोबाइल खोजिदियो, मैले कतै पनि कन्ट्याक्ट गर्न पाइनँ, भागेर अहिले म नेपाल आएको छु भन्ने कुरा सुनाउनु भयो। मलाई जसलकै त्यो कुवेतको यादहरू आयो कि। अनि त्यस्तो हुन्छ भने विदेश गएर केही फाइदा छैन क्या।
तपाईँले यतिका वर्ष छोराको लागि सोच्नुभयो, हस्बेन्डको लागि सोच्नुभयो, घरको लागि सोच्नुभयो, जो अहिले टाढा टाढा भयो होइन, त्यसको लागि सोच्नुभयो।
हजुर हजुर,
6 वर्षमा, 6.5 वर्षमा तपाईँले आफ्नो लागि के गर्नु?
मेरो लागि त केही नै छैन, केही छैन मेरो लागि। जति गर्नु थियो मैले छोराहरूकै लागि, भविष्य छोराहरूको भविष्य हुन्छ कि मैले घर ऋण तिरेँ भने मेरो सम्बन्ध मिल्छ कि भन्ने अगाडिपट्टि लागेँ म। बुढाको रिस देखेर बुढाले गर्यो भनेर मैले पनि गर्न त्यस्तो मैले उचित मानिनँ कि राम्रो मानिनँ। बुढाले त गर्यो गर्यो, मैले त्यो काम गर्नु हुँदैन भन्ने टाइपको भयो मेरो मनमा। अनि मैले जति दुःख गरेको छु, मैले मेरो दिदीबहिनीहरूले, आफन्तीहरूले, माइतीहरूले जति सम्झाउँदाखेरि पनि यो नगर, घरमा पैसा नपठा, यस्तो समस्याहरू छ तँलाई, एक दिन न एक दिन तेरो बुढाले छोड्छ भन्ने हुँदाखेरि पनि मैले मेरो घर सम्बन्ध मैले बिगार्दिनँ। उसले छोड्यो भन्दैमा मैले आफ्नो खुट्टा निकाल्दिनँ।
तपाईँले अहिले आएर नेपालमा आएर तपाईँलाई मैले विशेष गरी लिएको कुरा चाहिँ नेपालको नेपाली चेली विदेशमा दुःख भोगेर एकदमै नाजुक अवस्थामा नेपाल फर्किनु भएको, तपाईँले कति धेरै दुःख पाउनुभयो, त्यो पनि घर फ्यामिलीको लागि, हस्बेन्डको लागि भनेर।
हजुर हजुर
अहिले तपाईँले साङ्गीतिक क्षेत्रमा म जान पाएँ भन्ने एउटा इच्छा सपना बोकेर आउनु भएको छ।
हजुर, एउटा इच्छा त्यो हो है।
तपाईँलाई साङ्गीतिक क्षेत्र कसरी मन पर्यो?
मलाई चाहिँ सानैदेखि मन पर्थ्यो सङ्गीत है।
हो।
आवाज त खासै राम्रो त छैन, त्यही पनि धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। मैले स्कुलमा पनि धेरै गाउने गर्थेँ। स्कुलको सर म्याडमले पनि यो नानीलाई हामीले ठाउँमा पुर्याउनु पर्छ भन्ने सोच्नुहुन्थ्यो है। तर सानैमा बच्चैमा बिहा गर्नु परेर त्यस्तै भयो समस्याले गर्दा।
तपाईँलाई लोकदोहोरी धेरै मनपर्छ कि अरू गीतहरू?
मलाई लोकदोहोरी मनपर्छ।
तपाईँ एक टुक्का गाएर सुनाइदिनुहोस् न,
एउटा गाइदिन्छु।
जुन तपाईँलाई आउँछ त्यो एक टुक्का गाएर सुनाइदिनुहोस्।
यो गीतको गायिकाको नाम त थाहा भएन मलाई, त्यही पनि मनमा आयो है।
ठिक छ।
मलाई धेरै मनपर्ने गीत पनि हो। जब मलाई दुःख पर्छ, मनमा पीड हुन्छ, यो गीत गुनगुनाउने गर्छु क्या। मर्न पाए दुःख नि लुक्थ्यो, दुःख नि लुक्थ्यो। कस्तो भयो अर्को गाइदिनु यही गीतमा। अभागिनी म कर्म फुटेकी, म कर्म फुटेकी, कालले पनि लैजान छुटेकी, कहिल्यै ठाडो भएन शिर पनि। नधोएर गयो हजुर, नरोएर गयो नि, कस्तो होला मनको पिर पनि। म कर्म फुटेकी, म कर्म फुटेकी, कालले पनि लैजान छुटेकी, कहिल्यै ठाडो भएन शिर पनि। नधोएर पिर पनि। नधोएर गयो हजुर, नरोएर गयो नि, कस्तो होला मनको पिर पनि। धन्यवाद।
निकै राम्रो स्वर छ, जुन साङ्गीतिक क्षेत्र तपाईँले रोज्नु भएको छ, पक्कै पनि सफलता मिलोस्। अब विदेशको यात्रा भन्दा पनि आफूलाई सक्षम सफल बन्नु मान्छेको उद्देश्य हुन्छ, तर म हजुरलाई भन्न चाहन्छु कि सक्षम बन्नु, सफल बन्ने भनेको भोलि भगवान्ले दिएको जति सबैलाई मिल्छ।
हजुर। हजुर।
अब आगामी दिनहरूमा तपाईँले जति पनि दुःख भोग्नुभयो त्यो दिन नआओस् न, तपाईँले बच्चाको लागि सोचेर, आफ्नो लागि सोचेर जिन्दगीमा अगाडि बढ्नुहोला।
हजुर।
साङ्गीतिक क्षेत्रमा लाग्न खोज्नु भएको छ, त्यसमा तपाईँलाई सफलता मिलोस्।
हजुर।
आगामी दिनमा पनि तपाईँको विषयमा हामी धेरै कुरा गर्ने मौका मिल्यो भने हामी पक्कै पनि गर्नेछौँ, आगामी दिनहरूमा भेट्नेछौँ।
हजुर। ओके।
धेरै धेरै धन्यवाद, तपाईँले महत्त्वपूर्ण टाइम दिनुभयो।
ओके। हस्, धन्यवाद हजुरलाई नै।
हस्।
नमस्ते।